फाइनली इपिएस एक्जामको मिति पनि तोकिसकेको छ, तय भइसकेको छ। इपिएसले आफ्नो एचआरडी वेबसाइटमा चाहिँ एक्जाम मिति, परीक्षा मितिहरू देखाइसकेको छ। तपाईहरुले एक्जाम मितिहरू चेक गर्नुभयो कि भएन साथीहरू? आनन्द साथीहरू नमस्कार, के छ हाल खबर? म त सन्चै छु, हजुर पनि सन्चै हुनुहुन्छ होला। इपिएस सम्बन्धी अपडेट लिएर आएको छु। तपाईहरुले एक्जाम मिति आइसकेको छ, तपाईहरुले आफ्नो एक्जाम मितिहरू चेक गर्नुहोला र चेक गर्ने तरिका चाहिँ मैले यस भिडियोमा तपाईहरुले सिकाउने छु, कसरी आफूले आफ्नो एक्जाम मिति हेर्ने, नयाँ परीक्षा मिति तोकिसकेको छ र त्यो कसरी हेर्ने बारेमा म देखाउन गइरहेको छु है। परीक्षा मिति हेर्नको लागि तपाईहरु सुरुमा कता जानुपर्ने हुन्छ भने गुगल तथा गुगल क्रोममा गएर एचआरडी कोरिया भनेर त्यसमा सर्च गर्नुहोला। इपिएस एचआरडी कोरिया सर्च गरेपछि यस्तो खालको इन्टरफेस आउँछ र इपिएस टपिक खोयङ हागाजे भन्ने आउँछ। त्यसमा तपाईहरुले क्लिक गर्नुहोला। त्यहाँ क्लिक गरेपछि यस्तो खालको नयाँ इन्टरफेस आउँछ, जुनमा चाहिँ हैन त्यहाँ यस्तो खालको थम्बनेल आएपछि, इन्टरफेस आएपछि त्यहाँ नेपाल नेपाल भनेर दुईटा लेखेको छ। तपाईहरु तर सिधै एनाउन्समेन्ट अफ टेस्ट डेटमा चाहिँ तपाईहरु हैन जान सक्नुहुन्छ। त्यसमा तपाईहरुले जानुहोला है। सबैकोमा यस्तो आउँछ। तपाईहरुले मैले भने जस्तै अनुसारको तपाईहरुले गर्नुहोला र आफ्नो परिचय मिति पनि चेक गर्नुहोला है साथीहरु। र एनाउन्समेन्ट अफ टेस्ट डेटमा म गएँ हैन। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ यहाँ दुईटा रहेको छ है। यसलाई जुम गरेर हेऱ्यो भने दुईटा नेपालको छ र दुईटा म्यानुफ्याक्चर भनेर लेखेको छ है। एउटा टु लेखेको छ, एउटा बिना टुवाला छ है। तपाईहरुले हैन जुनसुकैमा गएर पनि चेक गर्न सक्नुहुन्छ। एउटामा भएन भने अर्कोमा चाहिँ स्योर तपाईहरुको एक्जाम डेट देखाउँछ। त्यसैले हैन म पनि हैन सुरुकोमा हैन लिङ्कमा चाहिँ म क्लिक गर्नेछु, जहाँ point system in Nepal manufacture टूमा भनेको, त्यसमा चाहिँ हामी गएर एकचोटि हेरौँ है। एउटामा देखाएन भने अर्कोमा चाहिँ देखाउँछ है साथीहरू। त्यो चाहिँ तपाईँहरूले ध्यान दिनु होला। आफ्नो रजिस्ट्रेसन नम्बर हैन, इपिएसको फर्म भर्नुभएको प्रवेश पत्रको रजिस्ट्रेसन नम्बर हाल्नुपर्ने हुन्छ। त्यो चाहिँ आफूले आफ्नो जस्तो छ रजिस्ट्रेसन नम्बर सी पछाडिको अङ्क, त्यही अङ्क तपाईँहरूले यसमा हाल्नुपर्ने हुन्छ है। त्यही भएर त्यो अङ्कहरू आफ्नो अगाडि राखेर हान्नु होला, मिस्टेक भयो भने देखाउँदैन है। र मैले पनि यहाँ अङ्क हान्न गइरहेको छु, सी पछाडिको अङ्कहरू है। यहाँ तपाईँहरूले पनि आफ्नो अङ्कहरू त्यसरी नै मैले भने जस्तै गरेर हान्नु होला। आफ्नो रजिस्ट्रेसन नम्बर चाहिँ यसमा तपाईँहरूले लेख्न पर्ने हुन्छ। रिसिप्ट नम्बर भन्नु नै रजिस्ट्रेसन नम्बर हो। त्यसैले तपाईँहरूले पनि मैले गरे जस्तै होइन आफूले आफ्नो रजिस्ट्रेसन नम्बर प्रवेशपत्रको एक्जाम मिति परीक्षा मिति हान्नु होला है। त्यसरी त्यहाँ हानेपछि तपाईँहरूले त्यहाँ पनि एक्जामहरू मितिहरू पनि देख्न सक्नुहुन्छ। यदि देखेन भने त्यहाँ नो डाटा फाउन्ड भनेर पनि आउन सक्छ होइन। यदि तपाईँले गलत हान्नुभएको छ भने त मैले चाहिँ यहाँ चाहिँ टूमा क्लिक गरेको छु नि त सुरुमा, त्यसमा यसमा देख्छ कि देख्दैन एकचोटि एक्जाम मितिहरू यसमा हेरौँ। त्यसपछि यहाँनिर हेरेपछि चाहिँ होइन नो डाटा फाउन्ड आयो भने चाहिँ होइन यसमा नभइकन अर्कोमा तपाईँहरूले गर्नुपर्ने हुन्छ है। त्यसैले तपाईँहरूलाई मैले बिस्तारै यो भिडियो बनाएको छु होइन। आफ्नो रजिस्ट्रेसन नम्बर म यहाँ हान्दैछु, क्लिक गर्दैछु होइन। मेरो रजिस्ट्रेसन नम्बर भनेको चाहिँ 50015738 रहेको छ। यसमा मैले सर्च गरेँ होइन। सर्च गर्दाखेरि यहाँनिर चाहिँ no data found with inquiry registration number, please check your inquiry condition again भनेर यस्तो आएको छ। यसमा चाहिँ भएन भने चाहिँ तपाईँहरूले दोस्रो नम्बरमा जानुपर्ने हुन्छ है। एनाउन्समेन्ट अफ टेस्ट डेटको त म्यानुफ्याक्चरको दोस्रो नम्बरमा गएर चाहिँ तपाईँहरूले यहाँ हान्नुपर्ने हुन्छ है। त्यही कारणले कहिले कहिले यस्तो मिस्टेक हुनसक्छ। त्यसैले फेरि तपाईँ होइन ब्याक गएर तपाईँहरूले दोस्रो नम्बरमा हानेको थियो भने चाहिँ तलपट्टिको चाहिँ सेकेन्ड नम्बरको चाहिँ अब हामीले हान्नु पऱ्यो होइन। किनकि अब यहाँ चाहिँ the fourth requirement of point system in Nepal टूमा थियो भने अब चाहिँ वानमा हान्नु पऱ्यो। वानमा चाहिँ देखाइरहेको छ है। त्यसैले तपाईँहरूले वानमा चाहिँ क्लिक गर्नु होला। मैले पनि यसमा वानमा क्लिक गरेँ है। दुईवटा रहेको छ, एउटामा देखाएन भने अर्कोमा स्योर देखाउँछ। त्यसैले तपाईँहरूले नि यही तरिकाहरू अपनाउनु होला। कतिले आफ्नो परीक्षा मिति नै भेटेन, आएको छैन परीक्षा मिति भनेको छ भने चाहिँ तल नम्बरमा चाहिँ सेकेन्ड नम्बरमा चाहिँ हान्न सक्नुहुन्छ। त्यसरी नै तपाईँहरूले आफ्नो रजिस्ट्रेसन नम्बर हान्नु होला। साथीहरू धेरैले मिस्टेक गरिरहेको छ आफ्नो परीक्षा मिति हेर्न नजानेको कारणले। यदि हेर्न जानेन भने होइन यो भिडियो तपाईँलाई हेल्पफुल हुनेछ होइन, नत्र फेरि तपाईँले एक्जाम दिन नपाउने अवस्था नै हुन्छ। त्यसैले मैले पनि अब यहाँनिर चाहिँ आफ्नो रजिस्ट्रेसन नम्बर चाहिँ अब हान्दैछु। यसरी चाहिँ आफूले होइन रजिस्ट्रेसन नम्बर चाहिँ कसरी हान्ने भिडियोहरू चाहिँ मेरो च्यानलमा विभिन्न हुन्छ, तर च्यानलमा मैले लिएर आएको छु। एक्जामको लागि अल the best साथीहरू। मैले यहाँ पनि अब आफ्नो रजिस्ट्रेसन नम्बर म यहाँ हान्दैछु, जुन चाहिँ सी पछाडिको अरू 8वटा अङ्क हुन्छ, त्यो अङ्क चाहिँ तपाईँले यसमा हान्नुपर्ने हुन्छ। त्यो अङ्क चाहिँ हानेपछि तपाईँहरूले के गर्नुपर्ने हुन्छ, त्यहाँ सिम्पली त्यहाँ सर्च रहेको छ, सर्च गरेपछि त्यहाँको तपाईँको नाम होइन, तपाईँको test date, orientation date, exam date मितिहरू देखाउँछ। तपाईँले यसरी देख्न सक्नुहुन्छ। यहाँ चाहिँ आफ्नो नामहरू छ होइन, नाम जहाँ लेखेको छ, रिसिप्ट नम्बर रहेको छ, बिजनेस रहेको छ, म्यानुफ्याक्चरतर्फको छ, टेस्ट डेट रहेको छ 2026 2 महिना 4 गते, orientation for the test exam भनेको 14:30 देखि 15 बजे भनेको छ होइन।
र चाहिँ एक्जाम टर्म भनेको 4/15 लेखेको छ भने चाहिँ तपाईँहरूले यसरी चाहिँ तपाईँले आफ्नो एक्जाम मितिहरू, डेटहरू कहिले पर्यो, कुन समयमा मेरो ओरिएन्टेसन छ त्यो पनि हेर्न पर्न सक्नुहुन्छ। र यहाँ धेरै साथीहरूको नि एक्जाम मितिहरू मैले हेरिदिएको छु। यसरी चाहिँ टेस्ट डेट चाहिँ होइन 2025 12को महिना 20 गतेबाट सुरु भइरहेको छ यहाँ चाहिँ यो साथीको। त्यसैले होइन यसरी तपाईँहरूले आफ्नो टेस्ट डेट हेर्न सक्नुहुन्छ साथीहरू। मङ्सिरदेखि चाहिँ अब होइन इपिएस टपिक कोरियन भाषाको नयाँ परीक्षा सुरु हुँदैछ। अल the best होइन। तपाईँले एक्जाम मिति हेर्नुभयो होला, कुन मितिमा तपाईँको एक्जाम पऱ्यो कमेन्ट गर्न सक्नुहुन्छ। हस् त धन्यवाद, काम छ भने त बाई बाई, टेक केयर।